तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री एवं सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनाललाई माननीय सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य भुवन बहादुर सुनारलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले माननीय मन्त्रीज्यूलाई मेरो यस प्रकारको प्रश्न छ। यो अन्तरिम सरकारलाई छोटो अवधिमा जनताबाट श्रेय लिने अवसर आएको छ। दलित समुदायको हक अधिकार तथा विकास सम्बन्धमा विधेयक तर्जुमा गर्न मन्त्री परिषदबाट स्वीकृति पनि भएको छ। यसै अधिवेशनमा राष्ट्रिय सभामा दर्ता भयो भने एक ऐतिहासिक काम हुनेछ। उक्त विधेयक मस्यौदा के काम र कुन चरणमा छ, मैले प्रश्न राखेँ। धन्यवाद।
मान्य मन्त्रीज्यू।
सम्माननीय अध्यक्ष महोदय, संविधानको धारा 40मा उल्लेख भएको दलितको हक कार्यान्वयन गर्ने सिलसिलामा सङ्घीय संसद, राष्ट्रिय सभा, विकास, आर्थिक मामिला तथा सुशासन समितिको 2081 9/11 को निर्देशन कार्यान्वयन सम्बन्धी पत्रबाट दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानुनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081मा आधारित भई दलित समुदायको अधिकार तथा विकास सम्बन्धी विधेयक सङ्घीय संसदको आगामी अधिवेशनमा पेश गर्न निर्देशन भए बमोजिम दलितको हक अधिकार तथा विकास सम्बन्धी विधेयक तर्जुमा गर्न नेपाल सरकार मन्त्री परिषदबाट यही 2082 पुस 28 गते सिद्धान्त स्वीकृति भएको छ। सो अवधारणा पत्र बमोजिम विधेयकको मस्यौदा तयार गर्नको निमित्त नेपाल कानुन आयोगसँग लिखित रूपमा अनुरोध गर्नुभन्दा अगाडि उहाँहरूले एकचोटि हामी मौखिक रूपमा परामर्श गर्छौँ भनेको हुनाले मौखिक परामर्श सकिएर हिजो उहाँहरूले लिखित रूपमा आग्रह गरेमा यो विधेयक तर्जुमा हामी गर्छौँ भनेर भन्नुभएको छ र आज यो लिखित रूपमा नेपाल कानुन आयोगलाई विधेयक तर्जुमा गरिदिनको निमित्त सङ्घीय मामिला मन्त्रालयबाट अनुरोध जाँदैछ।
अब म प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, जुन किसिमले चाहिँ अहिले त्यो विधेयक बन्ने बाटोमा छ भन्ने कुरा सुन्न पाउँदा खुसी लागेको छ र मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। तर अहिले सैद्धान्तिक सहमति भएको पनि एक महिनाभन्दा बढी भइसक्यो। यो मस्यौदा लेखन कार्यलाई कसरी जान खोजिरहेको छ र के भइरहेछ, यो कानुन आयोग अथवा स्वयं मन्त्रालयले यसलाई कसरी अगाडि बढाएको छ भन्ने बारेमा पनि जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
मान्य मन्त्रीज्यू।
सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यजीले सोध्नुभएको प्रश्नको सन्दर्भमा यो गएको 21-22 दिन जति मङ्सिर 28 पुस 28 गते सिद्धान्त स्वीकृति भइसकेपछि मन्त्रीपरिषदबाट निर्णय प्राप्त हुन केही समय लाग्यो। त्यो प्राप्त हुने बित्तिकै मन्त्रालयका सचिव र सहसचिवजीहरू नेपाल कानुन आयोगमै गएर परामर्श गर्नुभयो र पहिला यो हामीले सबै यसको सबै पक्षहरूको बारेमा हामी आफै अध्ययन गरौँ, त्यसपछि मात्रै तपाईँहरूले लिखित अनुरोध पठाउनु होला भन्ने क्रममा नै यो करिब करिब 20-22 दिनको समय गयो र हिजो मात्रै त्यहाँबाट मौखिक रूपमा अब होइन, अब लिखित रूपमा नै त्यहाँबाट आग्रह आएपछि हामीले मस्यौदा गर्छौँ भन्नुभएको छ। मलाई दिएको जानकारी अनुसार, कानुन आयोगबाट दिएको जानकारी अनुसार चाहिँ आउने 20-21 दिनमा, किनभने 7 दिन जति यो सार्वजनिक परामर्श गर्नुपर्ने रहेछ। मस्यौदा गर्नको निमित्त 12-15 दिन, 7 दिन जति परामर्श गरेर एक महिनाभित्रमा यो विधेयक मन्त्री परिषदसम्म पुर्याउने गरी तयार हुन सक्छ भनिएको छ। त्यही भएर द्रुत गतिमा यो अत्यन्त महत्त्वपूर्ण विधेयक भएको हुनाले द्रुत गतिमा तयार गरेर यो सरकारको कार्यावधि रहँदै नै यसलाई सम्पन्न गर्ने लक्ष्य मैले लिएको छु।
मान्य सदस्यहरू, अब म प्रश्नकर्ता मान्य सदस्य भुवन बहादुर सुनारलाई अर्थ मन्त्रालयसँग सम्बन्धित आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकारको छ। सङ्घीय संसदका सांसदहरूले आफ्नो कार्यक्षेत्रभित्र विकास निर्माणमा जनताको पहुँच नपुगेका ठाउँमा जनताको घर आँगनमा पुगेर समष्टि गरिएका आयोजनाहरू संसदबाट पारित गरेर रातो किताबमा प्रकाशित भई जनताले थाहा पाइसकेका छन्। त्यस्ता विकास निर्माणका योजनाहरू नेपाल सरकारले रोक्का कटौती गरी सांसदहरूलाई जनता समक्ष जान आलोचित बनाएको छ। तसर्थ तुरन्त मन्त्री परिषदले फुकुवा गरी आफ्नो सुचारू आयोजना सुचारू गर्न ढिला नगर्न माग गर्दछु। यसबारेमा अर्थ मन्त्रालयले के गरिरहेको छ स्पष्ट हुन चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, यो सरकार बन्ने बेलामा आन्दोलनबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्नुपर्ने, मर्मत गर्नुपर्ने, सार्वजनिक सेवाको पुनः सञ्चालन गर्नको निमित्त खर्चको जोहो गर्नुपर्ने यही बजेटभित्र रहेर र घोषणा गरिएको राष्ट्रिय सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नको निमित्त थुप्रो रकमको जोहो गर्नुपर्ने र चालु र महत्त्वपूर्ण आयोजनाहरूमा कम विनियोजन भएर कतिपय आयोजनाहरूको दायित्व सिर्जना भएर भुक्तानी गर्न नसकिएको अवस्था रहेको, आर्थिक पुनरुत्थान र राहत दिनुपर्ने घाइते परिवार र शहीद परिवारको निमित्त र त्यो क्रममा आयोजनाहरूको पुनः प्राथमिकीकरण गर्ने, अनुत्पादक खर्च कटौती गरेर मितव्ययिता काम गरेर यो अधिक खर्चको निमित्त बजेटको व्यवस्था गर्ने मन्त्री परिषदको 2082 असोज 5 को निर्णयअनुसार तयारी हुँदै नभएका, खरिद प्रक्रियामा जाँदै नगएका खुद्रे टुक्रे आयोजना जसले समष्टिगत रूपमा अर्थतन्त्रलाई तत्कालै खासै लाभ दिन सक्दैनन् त्यस्ता आयोजनाहरू स्थगन मात्रै गरिएको थियो। भनिएको के थियो भने यदि केही गरी ती आयोजनाहरू पनि डिजाइन इस्टिमेट सकिएर टेन्डरमा जाने क्रममा छन् अथवा टेन्डरमा गइसकेका छन् अथवा ती क्रमागत हुन् वा उपभोक्ता समितिसँग सम्झौता भएर ती काम प्रारम्भ हुने क्रममा छन् भने तिनलाई क्रमैसँग मन्त्रालयबाट त्यसको पुष्ट्याइ प्रस्तुत गरिए बमोजिम फुकुवा गर्दै लगिनेछ भनेको थियो। त्यही अनुसार अहिले धेरै आयोजनाहरूको रकम फुकुवा भएर आयोजनाहरू सुरु हुने क्रममा अथवा सुरु भइसकेका छन्।
प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
नभएको जानकारी गराउँछु। धन्यवाद।